हर्क दाई त निष्पक्ष बिचरा, उहाँहरू त के पनि दायाँ बायाँ केही छैन उहाँ।
मान्छे उहाँले भनेको छ त बालेनभन्दा रवि नै ठिक हो प्रधानमन्त्री।
रवि ठिक हो, रवि ठिक हो।
किन ठिक भन्नुहोस् त, किन ठिक हो?
किन भन्दाखेरि
हर्क र बालेनमा कुन रोज्ने तपाईँले रोज्दाखेरि?
हर्क साम्पाङ नि
किन हर्क साम्पाङ रोज्नुहुन्छ?
जनताको नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ।
सँगै साथमा होइन?
अनि ढुङ्गा बोकेको छ, जनताको घरमा पुगेको छ, माटोमा खेल्या छ, होइन? विदेशी शक्ति कुनै पनि शक्तिबाट परिचालित छैन, निष्पक्ष स्वच्छ, आफ्नै दुनियाँमा म आफ्नै देश बनाउँछु, मैले सक्ने जति बनाउँछु। 7 सिट कति ल्याउनु भएन हर्क साम्पाङले, होइन?
हो, समानुपातिकमा 4 सिट, प्रत्यक्ष 3 सिट हो।
त्यो ल्याउनु त चान्चुने कुरा होइन नि त।
3-4 महिनामै खोलेको, 3-4 महिना राष्ट्रिय पार्टी बन्यो, राप्रपालाई पछाडि पार्यो।
अनि त्यही त, अनि राप्रपा त 1 सिट त होला, 2-3 सिट होला, त्यही त हो, होइन?
हो, ज्ञानेन्द्र साईको कुरा गर्दैछु नि, त्यो ज्ञानेन्द्र साई बाइक कसैले जितेन प्रत्यक्षमा।
अनि त्यही भएर अनि हर्काको त अनि हिम्मत त मान्नु पर्यो।
यति बेला मसँग संवाद गर्नको लागि पवित्रा लामा हुनुहुन्छ, जो व्यवहारिक सब व्यवस्थापन केन्द्रकी एकजना सदस्य पनि हुनुहुन्छ। पवित्राजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ होइन, कङ्ग्रेस पार्टीमा पनि सक्रिय हुनुहुन्छ युवा नेत्रीको रूपमा।
हजुर।
अहिले जस्तो ज्ञानेन्द्र साईको जुन ढङ्गको अभिव्यक्ति आएको छ नि, कठघारा भन्ने कार्यक्रम चाहिँ एउटा मिनी अदालत जस्तो क्या, त्यहाँ फैसला पनि सुनाइन्छ, जनताको प्रश्न पनि होइन सोधिन्छ त्यहाँ जनताको तर्फबाट। त्यसपछि त्यहाँ एकजना गेस्ट हुन्छन्। त्यहाँ चाहिँ एउटा भिडियो क्लिप बजाइयो, ज्ञानेन्द्र साईले नै आजभन्दा 5-6 वर्ष अगाडि बोलिएको होइन, जस्तो 6 वर्ष अगाडि सुर्खेतमा उनी कुटिएको भन्ने कुरा आयो, त्यसपछि बाबामा भेटिसकेपछि उनले अन्तर्वार्ता दिएका छन् पिएनपी भन्ने मिडियामा। त्यसमा चाहिँ जस्तो म चाहिँ इन्डियन एरोनोटिक्समा पनि सेलेक्सन भएको हो, म छनौट भएको हो, म त्यहाँ पनि काम गर्थेँ, तर अब त्यहाँ चाहिँ अब अग्नि 5 जस्तो मिसाइल बनायो भने सायद 5-6 वर्ष अगाडि अग्नि 5 भन्ने मिसाइल भारतले लन्च गर्यो, त्यो धेरै टाढासम्म मार हान्न सक्ने एउटा मिसाइल, शक्तिशाली मिसाइल पनि हो, भारतको एउटा गर्वको विषय पनि थियो। त्यसमा चाहिँ त्यो अग्नि 5 मिसाइल बनाउन मेरो पनि छनौट भएको थियो, मेरो पनि नाम निस्केको थियो, तर म गइनँ, किनभने विदेशीको हतियार बनाउन किन म एउटा नेपाली भएर जाने भन्ने कुरा गरेँ। त्यो बजाउँदाखेरि तपाईँले यस्तो हावा गफ किन गर्नुभयो, कहिले सिए पढायो भन्नुहुन्छ, कहिले होइन इन्डियन आर्मीको अडिट गरे भन्नुहुन्छ, के हो भनेर टिकाराम यात्रीले सोद्धाखेरि होइन त्यो त विनयजंग भन्ने मान्छेले, विनयजंग बस्नेत भन्ने मान्छेले त्यो कमेडी गरे हो भन्ने कुरा गर्नुभयो। कसरी हेर्नु यो अभिव्यक्तिलाई, कसरी हेर्नुभयो पहिला चाहिँ ठ्याक्कै भयो?
मैले ठ्याक्कै मोबाइल हेरिराख्दाखेरि एकजना हाम्रो पत्रकारले नै सेयर गर्नुभएको रहेछ, होइन, यो के बोलेको भनेर।
हो
अनि मैले ठ्याक्कै हेरेको थिएँ कि, अनि उहाँले यसरी भन्नुभयो कि होइन, त्यो भनाइ नै असभ्य।
हो
जस्तै टिकाराम यात्रीले उहाँलाई प्रश्न गर्दाखेरि नै उहाँको हिजोको विगतको कुरालाई लिएर प्रश्न गर्नुभएको थियो नि त।
हो
एउटा रत्नकर डाकु पनि वाल्मीकि बनाएको थियो, तपाईँ पनि वाल्मीकि बन्नुभयो कि होइन, तपाईँ आफैले मान्छे लगाएर कुटाएको हो कि, त्यसरी पनि तपाईँ भाइरल बनेर आएको हो, होइन?
हो हो हो
जे पाए त्यही बोलेर हिजो त शेरबहादुर देउवालाई गाली गरेर, प्रचण्डलाई गाली गरेर, केपी ओलीलाई तेरो बाउ अनि नाना थरी भनेर आएको व्यक्ति हो नि त। र त्यतातिर पनि नजाउँ, तर एउटा सांसद बनिसकेको मान्छेको बोली, एउटा माननीयको बोली त्यो सबै भएन।
हो हो माननीय हो
जस्तै विनयजंग बस्नेतको ठाउँमा अन्य कोही व्यक्ति थियो भने बोली ठिक थियो,
आम सर्वसाधारण अरू कुनै होइन।
ठिक थियो, तर विनयजंग बस्नेत ज्ञानेन्द्र साईको जीवनमा कुन हिस्सा बनेर बसेको थियो र आज कुन स्थानमा पुग्यो ज्ञानेन्द्र साई, त्यो स्थानमा पुग्नुमा विनयजंग बस्नेतको हात कति छ भनेर एकचोटि ज्ञानेन्द्र साईले आफ्नो विगतलाई फरक्क फर्केर हेरे पुग्छ।
हो हो हो
र कति पत्रकारहरूलाई थाहा छ, निकटको पत्रकारहरूलाई होइन, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि त, म त झन् प्रत्यक्ष देख्ने मान्छे पनि हो होइन।
हो हो हो
विनयजंग बस्नेत जुन लास जलाउने म त एउटा संस्थामा छु नि त होइन, विगत 17-18 वर्षको उमेरदेखि मैले पनि यो संस्थामा काम गर्दै आएको। त्यही बेलामा ज्ञानेन्द्र साई दाईसँग हामी जोडिएका हौँ। म ज्ञानेन्द्र दाईको अभियानमा पनि म सँगै थिएँ, भ्रष्टाचार विरुद्धको अभियानमा विगतमा उहाँसँगै हिँड्यो होइन। त्यो हुँदै गर्दाखेरि दाईको सत्यता, दाईले कसरी आउनुभयो यहाँसम्म भन्ने कुराको वास्तविकता त हामीलाई थाहा छ नि होइन।
हो हो
तर पनि उहाँ जहाँ पुगे पनि जे भए पनि विनयजंग बस्नेतले उहाँलाई साथ दिएको कुरा त बिर्सिनु भएन। जसरी उहाँले भन्नुभयो त्यो चाहिँ एकदम लज्जास्पद होइन, एउटा मान्छे नै होइन जस्तो गरेर बोल्नुभयो क्या। त्यो प्रति चाहिँ हाम्रो आपत्ति हो, किन बोल्नुभयो होइन, के कारण? अब विनयजंग बस्नेतले ज्ञानेन्द्र साईको के बिगार्दैछ?
भन्नाले बानौ उनीहरूको विनयजंग
विनयजंग बस्नेतकै घरमा बस्ने, आश्रय लिने, विनयजंग बस्नेतकै घरको चामलको भात खाने होइन, अनि दाइले नै दाइकै बाइक चढेर हिँड्ने, अनि दाइले नै सपोर्ट गर्ने, अनि त्यही दाइले चाहिँ ए त्यो एकजना विनयजंग बस्नेत भन्ने थियो अनि उसले गरे हो रे, यो सबै कमेडी गर्ने उयो हो, सिकाउने पनि उयो हो, अनि विनयजंग बस्नेतलाई दोष लगाएर हुन्छ त? थाहा छैन हामीलाई आन्दोलन गर्दाखेरि के गरेको थियो होइन। आन्दोलन गर्दाखेरि आफै 10-20 जना मान्छे पठाइदिने, केटाहरू पठाइदिने, कालो झन्डा देखाइदिने, अनि यो कालो झन्डा चाहिँ काङ्ग्रेसको एमाले माओवादीले देखाएको हो भनेर भन्न लगाइदिने।
थाहा छ नि हामीलाई विगत कोट्याउँदै जाने हो भने होइन होइन।
ए भन्नाले विगतका धेरै घटनाहरू उनले आफैले योजना बनाउँथे।
अनि त्यो त हिजो टिकाराम यात्री दाइले भनिरहेको थियो त होइन, त्यो त उहाँलाई सोध्नु न, उहाँले तपाईँहरू प्रश्न गर्नुहोस् होइन, तपाईँलाई त यस्तो भन्नुभएको छ, यस्तो खालको आरोप लगाएको छ नि भनेर होइन। तर म के चाहन्छु भने उहाँ एउटा युवा हो, यो देशलाई के गर्छु भनेर आएको व्यक्ति हो, तर ती व्यक्तिले आफ्नो धराताल आफ्नो धरती बिर्सिनु हुँदैन, यही ठाउँमा टेक्ने हो। हिजो रवि लामिछानेको भाषण सुन्नुभयो होला नि, रवि दाईबाट सिक्नुहोस् धेरै कुरा।
हो हो।
उहाँ दल फरक होला, तर रवि लामिछानेले दिएको हिजोको भाषणमा यति सभ्य थियो कि
धेरै मान्छेले परिपक्व भएर रवि लामिछाने भन्ने हो।
दुई तिहाई पुग्न लाग्दाखेरि पनि भनौँ न बहुमतको सरकार छ नि त अहिले उहाँहरूको, त्यत्रो 182 जना सांसदको बिचमा बसेर रवि लामिछानेले के बोल्यो?
हो, बन्छ, अब बन्दैछ।
हामी माथि नउठाउँ, हामी नमात्यौँ, हामी जितेर हामीलाई जुन बहुमत दिएको छ त्यो ठुलो कुरा होइन, हामी यही धरतीमा टेक्नुपर्छ, हामी यही धरतीमा बस्नुपर्छ।
हो।
अब हामीले यो देशको लागि काम गर्नुपर्छ, हामीले कसैलाई पनि गाली गलोज नगरौँ, आरोप नलाऊ भनेर भनिराख्नु भएको छ होइन। त्यो कुरा ज्ञानेन्द्र शाहीले सिक्नुपर्छ होइन। त्यही भएर दाई अलिकति बोल्न सिक्नु होला, अझै सिक्न बाँकी रहेछ, तपाईँ क्लास लिनु होला, रवि दाईसँगै गएर क्लास लिँदा नि हुन्छ, अहिले प्रशिक्षक चलिरहेको रहेछ होइन, त्यहाँ गएर क्लास लिनुहोस्, त्यसपछि बोल्नुहोस् अनि आफ्नो विगतलाई फर्केर हेर्नुहोस्। अहिले सांसद बन्यो भन्दैमा धेरै धाक नलाउनुहोस्, तपाईँ हिजो कहाँ थियो, म कहाँ थिएँ, अरू को थियो तपाईँलाई राम्रोसँग थाहा छ। हामी पनि थियो हिजो, हामी पनि सडकबाटै आएको हो होइन, तर आफू सडकबाट आएको कुरा त बिर्सिनु भएन नि त, मैले पनि बिर्सिनु भएन, ज्ञानेन्द्र शाहीले पनि बिर्सिनु भएन नि त होइन।
हो हो। हो।
त्यही कुरामा उहाँ आपत्ति, जब उहाँ सांसद बन्नुभयो त्यसपछि हामीसँग एक कल पनि फोन गरेको छैन, हामीले एकचोटि भेटेको पनि छैन दाइलाई।
हो।
एकचोटि मैले यहाँ आन्दोलनमा भेटेको थिएँ, लङ टाइम नो सी भनेर बोल्दै थियो, अङ्ग्रेजी बोल्दै बोल्दै हुनुहुन्थ्यो।
हो।
अनि त्यही अरू अरू हाम्रो त्यस्तो भेटघाट पनि भएको छैन र सांसद बनिसकेपछि हामीलाई यस्तो गर उस्तो गर भने पनि छैन। तर एउटा आश चाहिँ के थियो भने बेवारिसे लासको दुःख ज्ञानेन्द्र शाहीले नजिकबाट देखाएको थियो, किनकि विनय दाईको घरमा बसेर उहाँ त सांसद बनायो हो नि त होइन। अनि त्यही भएको भएर लासको लागि केही व्यवस्थापन चाहिँ दाइले गरिदिन्छ कि भन्ने एउटा आश चाहिँ थियो, त्यो पनि रहेन होइन, त्यो पनि गरेनन्
हो। मान्छे तपाईँहरूको अहिले के राम्रोसँग भन्नाले सम्बन्ध राम्रो छैन ज्ञानेन्द्र शाहीसँग?
होइन। सम्बन्ध खासै हामीले केही गरेकै छैन दाइलाई, दाइलाई त हामीले सपोर्ट गरे हो नि, हामीले साथ दिएको हो नि।
हो।
अनि साथ दिएको मान्छेलाई लात हानेर गएको मान्छे अब उहाँले बोल्नुपर्ने हो कि हामीले के गर्नुपर्ने हो अब उहाँलाई थाहा होला होइन। सम्बन्ध भन्ने कुरा त दुःख पर्दा त दाइले सबैले साथ दिएको हो नि होइन।
खोला तर्यो लौरो बिर्स्यो भने जस्तै भयो विनयजंग बस्नेतको हकमा।
दाइको त्यो घर त लक्षणको घर हो क्या, विनयजंग बस्नेतको घर त सपना रोका मगर त्यहीबाट बिबिसीमा नाम आएको होइन। अनि ज्ञानेन्द्र शाही त्यहीँ बसेर सांसद बनेर आएको, मान्ने भएको, अनि अरू धेरै छन् होइन।
माननीय भयो होइन, दुई दुईचोटि भयो त्यही पनि फेरि।
त्यही भएर सम्झिनु पर्ने कसले भन्ने हो। विगतमा उहाँको पर्सनल कुराहरू आए, सम्बन्धका कुराहरू आए, त्यो विषयमा पनि बिचमा रुँदै दाइलाई उहाँले भन्न आउनु भएको थियो, दाइ यो कुराहरू नगर्नु होला भनेर होइन। धेरै कुराहरू थाहा छ हामीलाई दाइको, तर पनि दाइ सभ्य हुनु होला, दाइले राम्रो गर्नु होला भन्ने हो नि त।
पर्सनल
तर एउटा चित्त दुखाइ कस्तो हुने रहेछ भने म चाहिँ त्यो यथार्थको त्यो हुन्छ नि, त्यो सत्य, त्यो आँखा देखेको मान्छे हो क्या म चाहिँ त्यहाँभित्रको
होइन, त्यो भिडियो क्लिपमा जसरी उहाँले बोल्नु भने त्यो कमेडी त गर्नु भएको होइन नि त होइन। विनयजङले भनेर ल यस्तो बोल भाइ भाइरल हुन्छौ रमाइलो गरौँ भने त होइन होला नि होइन।
होइन, त्यो उहाँ आफैले बोले हो।
उहाँ आफैले बोल्नु भएन त्यो सुर्खेतको घटनापछि घरमा बुवा आमासँगै अगाडि अन्तर्वार्तामा त्यो भने होइन।
हो, दाइले होइन, त्यो आफू बच्नको लागि दाइले दोष दिएको हो।
त्यो अग्नि फाइभमा उहाँको नाम निस्किया त रियल त होइन नि, त्यो सिए पढे पनि होइन, अग्नि फाइभमा नाम निस्किया पनि होइन होइन।
टिकाराम यात्री दाइलाई त्यो त दाइ तपाईँहरूलाई थाहा छ नि, त्यो त मैले भनिरहनु पर्छ र। टिकाराम यात्री दाइलाई के भन्छु भने दाइ कटघरमा फेरि बोलाउनु, झुट बोल्नुभयो उहाँले, उहाँ वाल्मीकि बन्नु भएको छैन, अझै बन्नु बाँकी छ।
अझै भन्नु बाँकी छ।
सिक्नु होला रवि दाइसँग गएर, प्रशिक्षक चलिरहेछ त अहिले।
सुर्खेतको घटना चाहिँ के हो तपाईँलाई थाहा छ राम्रोसँग?
सुर्खेतको घटना अब विगतको कुरालाई कोट्याउँदै जाने हो भने धेरै कुराहरू छन् होइन। अब कुट्टायो कि कुट्न लायो कि अथवा के गर्यो होइन, त्यहाँभित्र पनि धेरै राजनीतिहरू थिए। त्यो राजनीति भनौँ जनताको आँखामा कालो पट्टी बाँधेर झुटको खेती गरेर आज मन्त्री बनेका सांसद बनेको व्यक्तिहरू छन् क्या। त्यो कुराको साक्षी हामी हो, तर हामीले बोल्यो भने जनताले पत्याउँदैन।
कस्तो व्यक्ति हो त तपाईँले त चिन्नु भएको छ नि ज्ञानेन्द्र शाहीलाई होइन राम्रोसँग, सँगै सँगै पनि पहिला त अभियानमा हिँड्नुभयो नि।
होइन, उहाँ कस्तो खालको भने मान्छे त उहाँको विचार त राम्रै हो, देशको लागि केही गर्छु भन्ने एउटा युवा हो।
हो।
युवा पुस्तालाई हामीले त्यस्तो केही भन्न मिल्दैन दाईहरू होइन, दाईहरूले एउटा ठाउँ बनाइदियो भने भोलिको पुस्ताको लागि राम्रो हुन्छ भन्ने त हो नि, परिवर्तन गरोस् भन्ने हो।
हो।
उहाँले नगरे होइन, गरे पनि हो। जुम्लाबाट फेरि पनि सांसद बन्नुभयो, जित्नुभयो, तर अलिकति सभ्य हुनुहोस् भन्ने हो क्या, सभ्य चाहिँ हुनु भएन क्या, सुध्रिनु भएन उहाँ, अनि आफ्नो विगतलाई सम्झिनु भएन।
तर जुम्ला जनताले त फेरि पत्याएर विश्वास गरेर मत दिएर जिताउनु हो।
राम्रो कुरा हो, उहाँले जुम्लामा विकास गर्नुभयो होला, त्यही भएर पनि जुम्लाले उहाँलाई पत्याउनु भएको। तर सभ्य हुनुहोस् दाइ भन्छु, यो कुराले तपाईँलाई अप्ठ्यारोमा पार्छ भोलि। अहिले हाई भयो, म 2 दिन सांसद बन्यो, म मन्त्री बन्यो, पावर र पद भन्ने कुरा तपाईँले अहिले थाहा पाउनु भयो होला नि। कङ्ग्रेस माओवादी एमाले कहाँ पुग्यो अहिले यो संसारको सबैभन्दा ठुलो शक्ति पावर थियो नि, अनि त्यो सबै तोडेन समयले, समयले नमज्जासँग पछारिदिन्छ कि एक दिन।
हो हो। पट्टाछाप भयो होइन? हो, दुई तिहाईको घमण्ड थियो होइन?
दाइ त्यो समय त्यो अवस्थासम्म तपाईँ नपुगोस् भन्छु क्या। त्यही भएर त्यो नपुग्नको लागि मैले के गर्नुपर्छ त, अभ्यास के गर्नुपर्छ, मैले अब कसरी अगाडि बढ्ने भन्ने कुराको ज्ञान हुनुपर्छ। म अहिले सांसद भएँ, दुई चारजना हाई गरेँ, ल हिजोको विगत त दाइलाई अब कस्तो अवस्थामा थियो कि दाइ, म पनि दुःखै पाएर आएको हो, तर ज्ञानेन्द्र शाहीको दुःख पनि मैले देखाएको छु कि। घडी एकजनाले किनिदिन्थ्यो दाइलाई, पाइडी एकजनाले किनिदिन्थ्यो, ज्याकेट एकजनाले किनिदिन्थ्यो, बिचरा देशको लागि लड्छु भन्दै हिँड्दाखेरि होइन, विनय दाईको घरमा बसिरहनु भएको थियो, चारैतिरबाट घेरेको थियो।
हो हो।
त्यो समयमा त हामीले उहाँलाई सुरक्षा दिएर दाई हामीसँग तपाईँ नआत्तिनुहोस्, तपाईँ यो देशलाई चाहिन्छ भनेर हामीले त्यसरी राखेको व्यक्ति, हामीसँगै बसेको व्यक्ति हो नि त दाई त होइन। त्यही भएर आज दाई महल बनाएर घर बनाएर बस्ने भयो होला, गाडी चढेर हिँड्ने भयो होला, त्यो भयो भन्दैमा त सबै चिज अब म हो सर्वस्व सक्यो भन्ने त होइन नि त। त्यही भएर
छोरो धनी भयो भन्दैमा आमा त बिर्सने कुरा हुँदैन नि, आमा जस्तै हो त त्यसो विनयजंग ज्ञानेन्द्रको लागि।
बिर्से उहाँको लागि चाहिँ हो, उहाँको लागि एकदमै हो। विनयजंग बस्नेतलाई सपना रोका मगर र ज्ञानेन्द्र शाहीले नराम्रो भन्यो भने उनीहरूलाई ठुलो पाप लाग्छ। म चाहिँ साक्षी हो, त्यो सत्यताको साक्षी हो म।
चितवनको घटना पनि के हो त्यो? कतै प्लान प्रिप्लानै थियो ज्ञानेन्द्र शाहीको भन्छन्, त्यो हो केही?
हुनसक्छ, त्यसको अब प्रुफ त छैन, खोज्यो भने पाइन्छ होला।
पाइन्छ है। हजुर, अब अलिकति अब यो ठिक यो विषयलाई यहीँ राखौँ होइन। अब कङ्ग्रेसको राजनीति, अब विशेष महाधिवेशनबाट पार्टी सभापति हुनुभयो गगन थापा, तर 2-3 महिना नहुँदै चुनाव पछाडि उहाँ पनि अब कङ्ग्रेसको सभापति हुँदाहुँदै हार्नुभयो र हिजो त उहाँले राजीनामा दिएको, अहिले राजीनामा दिएको घोषणा गर्नुभयो। कसरी हेर्नु भएको छ यो के हो, यो के भइरहेछ? एउटा युवा पुस्ता जस्तो रवि बालेनको जसरी चर्चा थियो नि, जहाँ गयो त्यहीँ भिड थियो, गगनको पनि त्यही थियो कि भन्नाले ओहो युवा आयो, युवा पुस्ता अब रूपान्तरण, नेतृत्वमा रूपान्तरण पुस्तान्तरणको माग उठिराखेको थियो नि जेनजी आन्दोलनमा, त्यो भयो भनिराख्दाखेरि गगन हारे होइन राष्ट्रपति उम्मेदवारसँग। अहिले त उनले राजीनामा पनि दिए, गगनले किन राजीनामा दिनु पर्यो? दिनै पर्थ्यो कि अथवा के हो यो? तपाईँले कसरी हेर्नु?
यो विषम परिस्थितिमा गगन थापाको राजीनामा हामीलाई चाहिँ स्वीकार्य छैन, म लगायत आम युवा पुस्तालाई, किनकि म पनि नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने व्यक्ति हो होइन।
हो हो
गगन थापा भएकै कारण पनि हामी कङ्ग्रेसमा छौँ नि त, नभए हामी जस्तो युवाको लागि अरू पनि त बाटो खुल्ला थिए, अरू दल पनि थिए, अहिले परिवर्तन गर्दै आएको दल, हामी त्यहाँ पनि जान सकिन्थ्यो नि त।
हो हो
तर हामी किन नगएको भन्दाखेरि यही पार्टीलाई पनि त सुधारेर अगाडि बढाउन सक्ने व्यक्ति छ नि त नेपाली कङ्ग्रेसभित्र होइन, बदल्ने व्यक्ति छ नि त गगन थापा होइन।
हो
उहाँ भएकै कारण हामी यहाँ बस्नुपर्छ, दाइलाई सपोर्ट गर्नुपर्छ, उहाँमाथि पनि धेरै युवाले आस्था राखेका छन् भनेर हामीले दाइलाई समर्थन गरे हो होइन, र बदलेको पनि हो। गगन थापाको हिम्मतलाई हिजोको दिनमा सबैले प्रशंसा गरेका थिए नि त। घरभित्र युद्ध गरेर आएको व्यक्ति हो नि त, आफ्नै घरभित्र युद्ध गर्नु पर्यो, कति पीडा भयो होला, मुटुमाथि ढुङ्गा राखेर उहाँ अगाडि बढ्नुभयो। तर हार बेहोर्नु पर्यो, हार्नुमा पनि धेरै कारणहरू छन् होइन। तर एउटा निर्वाचन हार्यो भन्दैमा गगन थापाको राजनीति माग्नु के त्यो राम्रो हो त? होइन नि त। अहिले गगन थापाले राजीनामा दिनै हुन्थेन क्या, तर यो दबाबमा राजीनामा दिन लगाएको जस्तो लाग्छ मलाई चाहिँ, किनकि दाइ त्यो त्यति धेरै कमजोर व्यक्ति त होइन। यो कसैको दबाबमा र कसैको प्रभावमा गगन थापाले राजनीति दिएको हो भने नेपाली काङ्ग्रेसै सकिन्छ।
देउवा पक्षका मान्छेहरूले राजीनामा मागे भन्ने कुरा आयो। विश्वप्रकाश शर्मा, चन्द्र भण्डारीहरूले त होइन तपाईँले राजीनामा दिने होइन, थप जिम्मेवार बन्नुपर्छ, बरु नियमित महाधिवेशनतर्फ अगाडि बढौँ भन्ने कुरा सुझाव दिनुभएको थियो उहाँहरूले।
हो। अब शेरबहादुर देउवाले नै गगन थापालाई हराउनको लागि पनि उहाँहरूले नै भोट नदिनुहोस्, मत नदिनुहोस् भनेर भने भन्ने खालको कुराहरू पनि आइराखेका छन्, भित्री कुराहरू।
त्यो हुनसक्छ, सत्य हुनसक्छ, तपाईँलाई लाग्छ त्यो?
केही मात्रामा शङ्का त लागिहाल्छ नि त्यत्रो, अनि पार्टीको विशेष महाधिवेशनबाट सभापति बनेको गगन थापाले हार्नु भनेको त सानसानो कुरा त होइन नि त होइन।
तपाईँलाई पनि शङ्का लाग्छ त्यो?
पीडा त छ नि त हामीलाई, छैन र?
हो।
उहाँलाई झन् कति होला, आम युवा पुस्तालाई कति होला, अबको भावी कङ्ग्रेस कस्तो हुन्छ, युवा पुस्ताको भविष्य कस्तो हुन्छ भनेर त मान्छेले सोचिरहेका थिए नि त। किनकि प्रधानमन्त्रीको जुन लेभलमा उहाँलाई पनि त राखेको थियो नि त, जस्तै बालेन शाह, रवि लामिछानेसँगै गगन थापा पनि प्रधानमन्त्री बन्छ यो देशको भनेर भनिरहनु भएको थियो नि त होइन।
हो हो, होइन, पार्टीले पनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सारेको थियो।
एकदमै उहाँलाई, किनकि त्यो जायज पनि थियो नि त। गगन
तर एउटा कुरा यो भनिराख्दा नि पवित्रजी, जस्तो देउवा पक्षले हराउन लाग्यो कि के के भन्दा पनि कार्यकर्ता मत हाल्ने भन्ने त त्यो आफ्नो विवेकले हान्यो भने कसैले हाल भन्दा हाल्ने, कसैले नहाल भन्दा नहाल्ने, देउवा पक्षको अडान, देउवा पक्षको अभिव्यक्ति, देउवा पक्षको निर्देशन मान्नै पर्छ भन्ने त होइन होला नि। तर कार्यकर्ताले नि नरुचा हो कि गगन थापाले के हो त यो
रुचाउने र नरुचाउनेको होइन, यस्तो के जस्तै रुचाउने र नरुचाउनेको कुरा होइन नि त।
भन्नाले, किनभने कसैको निर्देश आदेश पालना गरिरहन जरुरी छ त।
देशले के मागिरहेको छ, हामी अहिले कुन परिस्थितिमा छौँ, हाम्रो पार्टी कुन अवस्थामा गइराखेको छ, हामी जनताको माझमा कसरी जाने त? कङ्ग्रेस के त, के को लागि त? अब विश्वास गर्ने बाटो खोइ त?
त्यही त, देउबाकै अनुहार लिएर त।
अनि त्यो विश्वासको बाटो त गगन थापा हो नि त। अनि हामी अस्तिको निर्वाचनमा जनताको घरमा जाने बाटो कहाँ थियो त? अनि शेरबहादुर देउवालाई मानेको थियो त? हुँदैन, आओस् त जाने छ भन्ने थियो नि त।
तर घरमै हेर्नुहोस् त, घरमै कुटिनु पर्यो बुढाबुढी, अनि त्यही माथि फेरि पार्टीले पनि जबरजस्ती उहाँलाई पेलेर लाँदाखेरि अलिकति चित्त दुखाइ भयो कि कार्यकर्ताको, त्यही भएर पनि गगनलाई भोट हालेनन् कि मान्छेले,
तर होइन, चित्त दुखाइ त अब होइन, चित्त दुखाइ भन्दाखेरि पनि हामीले यो राजनीति चाहिँ भावनात्मक रूपमा हेर्नु हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, किनकि पछिल्लो समय होइन भावनामा बगेर त राजनीति हुँदैन नि त, होइन?
होइन? कठोर हुनुपर्छ राजनीति।
आमाले एउटा सन्तानले गर्ने प्रेम जस्तो त राजनीति हुँदैन। यो त देशको लागि सोच्नुपर्छ होइन, यो त दिमागले काम गर्नुपर्छ, देशको विकासको कुरा हो। भावनामा बगेर चाहिँ ल यस्तो भयो भन्ने खालकोतिर गयो भने त देश त कहिले पनि बन्दैन नि, होइन?
जे गरे ठिकै गरे गगनले, विशेष महाधिवेशन गरेर आफू पार्टी नेतृत्वमा आए, फेरि अहिले राजीनामा दिए।
होइन, आज 37 सिट कति आएको छ नि कङ्ग्रेसको होइन, त्यो कसको कारणले?
38 सिट आयो हो।
38 कसको कारणले आएको त? गगन थापाको कारणले होइन र? गगन थापा भएकै कारणले आएको हो नि त, नभए त त्यति पनि आउँदैन थियो नि।
त्यति पनि आउँथेन। हुन त अहिले भन्दैछ नि, देउबाको अनुहार लिएर गएको भए अहिले त घन्टी मुनि थियो काङ्ग्रेस, त्यो त माटो मुनि पुग्थ्यो भन्दै थियो होइन?
कसरी आउँथ्यो त? कसरी आउँथ्यो त? शेरबहादुर दाइले पनि एकदमै उहाँले पनि सोच्नुपर्ने थियो होइन। सायद मलाई चाहिँ उहाँकै आसेपासेले बिगारे हो कि खासमा शेरबहादुर देउवालाई चाहिँ होइन। उहाँ एकदमै राम्रो मान्छे हो, हिजोको दिनमा देशमा उहाँहरूको पनि योगदान छ नि। आज हामी गाली गरिराखेका छौँ कि उहाँहरूको के पनि छैन र हाम्रो देशप्रति छ नि होइन। र उहाँले आफैले एउटा म सम्मानित ठाउँमा बसेर चाहिँ गगन थापालाई अगाडि बढाउँछु भनेर उहाँले सम्बोधन गर्नु पर्थ्यो त्यो विशेष महाधिवेशनमा होइन। उहाँले त्यो पनि गर्नु भएन। लास्टमा चुनावको बेलामा उहाँ सिङ्गापुर गएर बस्नुभयो। बसेर के भयो त आज? ल हराउनकै लागि षड्यन्त्र गर्यो रे, हार्यो को त? गगन थापा एकजना मात्रै हार्यो, सिङ्गो कङ्ग्रेस हार्यो, पार्टी हार्यो, 2007 सालदेखिको पार्टी हार्यो।
सिङ्गो काङ्ग्रेसै हार्यो होइन?
दुःख उहाँहरूलाई लाग्नु पर्दैन, मन उहाँहरूको दुख्नु पर्दैन, हाम्रो होइन उहाँहरूको, शेरबहादुर देउवा, आर्जु राणा उहाँहरूको दुख्नुपर्छ मन। आज गगनले हराउँदै गर्दा मेरो पार्टी हार्यो, आज अरूले फाइदा लियो भनेर उहाँले सोच्नु पर्दैन। आफ्नो पार्टीलाई अगाडि बढाउने हो भने उहाँहरूले त्यही बेलामा गगनलाई समर्थन गर्नु पर्थ्यो। गगन थापा हार्नु भनेको चान्चुन कुरा होइन। अहिले राजीनामा दिनु पनि गगनको सहमति होइन, यो दबाबमा हो। यो दबाबमा गगन थापालाई राजनीति के अरे राजीनामा दिन लगाएको छ, यो मान्नेवाला छैन। यो देशको जति जिल्लामा जति पालिकामा नेपाली कङ्ग्रेसका इकाइहरू छन् होइन, जिल्लाहरू छन्, अब हेर्दै जानु न गगन थापाको पक्षमा केही पनि नहोस् त सबैजना राजीनामा दिन्छन्, सबजनाले दिन्छन्। अहिले सबैले आफ्नो राजीनामा माग गरिरहेछन्। तपाईँले हेर्नु सामाजिक सञ्जालमा गगन थापाको हारको चर्चा तपाईँले हेर्नुभयो, समर्थनको हेर्नु त त्यहाँ लहर, जित्ने को अमरेश कुमारको त नामै छैन, हार पनि त्यस्तो हार गगन थापाको जस्तो हार होस् भन्ने भन्न थालेछन् अहिले सामाजिक सञ्जालमा। त्यस्तो विधि हार्नेको भन्दा चर्चा, अमरेश कुमार नै छायामा पर्यो कि होइन, त्यस्तो छ।
जित्नेको भन्दा हार्नेको चर्चा बढी छ होइन?
त्यही भएर यो बेलामा यो विषम परिस्थितिमा चाहिँ यो अवस्थामा गगन थापाले राजीनामा दिनु हुन्थेन, हामीलाई यो मान्ने छैन। त्यही भएर गगन थापालाई के भन्छु भने
होइन, अब बैठक बस्दैछ सायद केन्द्रीय कमिटीको होला, त्यसले फेरि के त यो राजीनामा स्वीकृत गर्ने नगर्ने विषयमा के भन्नाले तपाईँको आशय चाहिँ त्यसो भए यो अबको बस्ने केन्द्रीय कमिटी बैठकले सायद अब बस्दै होला केही समय पछाडि, त्यसले चाहिँ त्यसो भए यो राजीनामा स्वीकृत गर्नु हुँदैन गगन थापा।
हो
गगन थापालाई नेतृत्वमा दुई चार कार्यकाल, दुई कार्यकाल जति
गर्नु हुँदैन, गगन हुँदैन, नेपाली कङ्ग्रेसको सभापति गगन थापा नै हुनुपर्छ। एउटा निर्वाचन हार्यो भन्दैमा के उसले सभापति कसरी सकिन्छ?
समग्र राजनीति सकिएको भन्न मिल्दैन।
कसरी सकिन्छ राजनीति?
अब को आउने त्यसो भए होइन?
विगतमा स्वास्थ्य मन्त्री हुँदाखेरि कति काम गरे गगन थापाले होइन, अनि महामन्त्री भयो पार्टीको, पार्टीलाई जोगायो आज।
ला भन्नाले स्वास्थ्य बिमाको कुरा गगन थापाले ल्याएका हुन् होइन?
अनि मृगौला पीडितलाई डायलिसिस फ्री कसले गरेको? गगन थापाको पालामा गरे होइन। अहिले पनि मृगौला पीडितले बिचरा आर्थिक अवस्था नभएर मर्ने बाध्य भइरहेको छ, तिनीहरूले डायलिसिस फ्री गरिदिँदाखेरि पनि कति राहत मिलेको छ। मेरै अफिसमा कति बिरामीहरू आइरहेको छ बिचरा, त्यो डायलिसिसको लागि पैसा तिर्नु पर्यो भने गरिब जनता मर्दैन। त्यो अवस्था कसले ल्याएको त? गगन थापाले ल्याएको होइन। आज गगन थापाले जितेको भए यो देशको प्रधानमन्त्रीको रूपमा गगन थापालाई पनि हेर्न सकिन्थ्यो हामीले। किन भन्दाखेरि गगन थापालाई जति ज्ञान राजनीतिको अरू कसलाई होला त होइन? यो देशको प्रत्येक कुना कुनाको समस्या गगन थापालाई थाहा छ, जति बालेन र रविलाई थाहा छैन के, त्यति गगन थापालाई थाहा छ, त्यति ज्ञान छ। त्यो ज्ञानको हिसाबले पनि त
मान्छे रवि बालेन भन्दा गगन नै भिजनरी हो होइन?
एकचोटि विशेष महाधिवेशनमा गगन थापाको समर्थनमा मान्छे उर्लिएको देख्दाखेरि गगन र रवि नै के अरे रवि र बालेन नै छायामा परेको थियो, तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा होइन।
हो हो, तर मतमा त फेरि गगन छायामा परे, परिणाममा त
त्यस्तो विधि मतको कुरा त जस्तै षड्यन्त्र भयो त्यहाँभित्र गगन थापालाई हराउन लागि परे होइन, त्यो
को लागे गगन थापालाई हराउन?
छन् त्यहाँ त्यहाँ अन्तर्राष्ट्रिय पनि हुनसक्छ, हाम्रै पार्टीभित्रको मान्छे पनि हुनसक्छ, लाग्न सक्छ, किनकि राजनीति हो नि।
गगन थापालाई हराउन अन्तर्राष्ट्रिय शक्ति नै लाग्यो होला पवित्राजी त्यसो भए। किन गगनलाई किन त्यस्तो हराउनु पर्ने?
राजनीतिलाई यस्तो तपाईँले यसरी बुझ्नुहोस् कि अहिले रवि लामिछाने हिजो कति सभ्य हुनुभयो, तपाईँले हेर्नुभयो होला, अहिले रवि लामिछानेको भाषणको चर्चा भइराखेको छ होइन।
हो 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 हो।
उहाँको अनुहारमा हेर्नुहोस्, यो देशप्रतिको माया हेर्नुहोस्, माया छ मैले भन्दिनँ। रवि दाई रवि अहिले बरु बालेन भन्दा त रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ, 100% हो।
बालेन भन्दा पनि अहिले त्यो अभिव्यक्ति त्यो भाषण पछि त रवि प्रधानमन्त्री हुनुपर्छ भन्न थालिसक्यो अहिले। हो, किन भन्नुहोस् त?
किन भन्नु नि तपाईँ? म रवि दाईलाई अहिले चाहिँ गलत मान्दिनँ, रवि दाईलाई दबाबमा राखेका छन् होइन। आज बालेनलाई ल्याएर उठाउनु, सुदन गुरुङलाई ल्याएर उठाउनु, आज दाईलाई घाँडो भएको छ त्यो सांसद, 183 जना सांसद छ, सबै घन्टी छ, बहुमत छ, 2/3 पुग्न जम्मा 2 सिट मात्र पुगेन, त्यो पनि अन्तर्राष्ट्रियले डिजाइन गरे हो होइन।
हो,
तर यही चिज पनि उहाँलाई घाँडो भएको छ, अब कसरी अगाडि बढ्ने त मलाई यो देशको माया त छ, हुटुटी छ, जेल बस्यो त्यत्रो अनेक गर्यो आयो होइन, तर पनि यहाँ चलखेल चाहिँ अर्कैले गरिरहेको छ कि।
त्यस्तै भयो।
अब तपाईँ अब यहाँ सुन्नु न, हर्क साम्पाङले अहिले आएर बुझ्यो, हर्क दाई त निष्पक्ष बिचरा, उहाँहरू त के पनि दायाँ बायाँ केही छैन उहाँ।
हर्क साम्पाङले समेत बालेन भन्दा रवि ठिक छ प्रधानमन्त्री। मान्छे उहाँले भनेको छ त बालेन भन्दा रवि नै ठिक हो प्रधानमन्त्री।
रवि ठिक हो, रवि ठिक हो, किन भन्दाखेरि रवि दाईलाई के मात्रामा भयो भने देशको माया छ, देशको साँच्चीकै माया छ।
किन ठिक भन्नुहोस् त, किन ठिक हो? बालेनलाई चाहिँ छैन, बालेनलाई छैन माया, देशको माया।
उहाँ त अलिक घमण्डी छ होइन, उहाँको आफ्नै दुनियाँ छ। तपाईँ नभए हिजो तपाईँको नभए हिजो रवि लामिछानेको प्रशिक्षण कार्यक्रममा किन नगएको त?
हेर्नु त 2 दिन पार्टीको अभियान कार्यक्रममा नि जानु भएन उहाँ।
त्यत्रो बहुमतले प्रधानमन्त्री, भावी प्रधानमन्त्री बन्ने मान्छे हिजो सम्बोधन गर्न जानु पर्दैन?
प्रधानमन्त्री त क्लास दिने होला नि त, लिने हो र त्यहाँ?
लिनु परेन प्रधानमन्त्रीले चाहिँ घमण्ड तोड्नु परेन? केपी ओलीको घमण्ड जसरी तोड्यो बालेनको पनि घमण्ड तोड्नु पऱ्यो नि। अब घमण्ड देखाएर देश चल्छ?
ए
ल ठिक छ, केपी ओलीलाई जुन स्थानमा पुर्याउनु पर्थ्यो पुर्यायो बालेनले, त्यसमा दुई मत छैन।
हो।
तर उहाँ पनि लास्टै घमण्डी क्या, रविलाई सपोर्ट गर्नु पर्दैन त? लिएर आएर घन्टीमा लिएर आएर उठाएर त्यत्रो बहुमतले जितायो, अनि लास्टमा आएर अनि अहिले आएर चाहिँ यिनीहरू दुईजना बिच खटबट चलिरहेछ। अब देशमा अन्तर्राष्ट्रिय, हाम्रो देश त हाम्रो नेपालले चला होइन नि त होइन, यो अब जनताले बुझ्न बाँकी छ कि भन्यो भने अहिले मलाई गाली गर्छ होइन।
हो हो हो।
अहिले नेपालमा अन्तर्राष्ट्रियले एसपिपी पास गर्नलाई हिजो एमसिसीको कुरा थियो, अहिले एसपिपीको कुरा आइरहेछ। एसपिपी पास गर भनेर बालेन र रविलाई दबाब दिइरहेछ। बालेनले मान्ला, रविले मान्नेवाला छैन होइन। त्यो एसपिपी पास गर्दै गर्दा यिनीहरू देशद्रोही हुन्छ, देशमा अमेरिकन सेना प्रवेश हुन्छ, त्यसपछि हाम्रो देशै उनीहरूले लिन्छ होइन। त्यो भएर एसपिपी पास गर्नकै लागि यिनीहरूलाई अगाडि बढाएको अन्तर्राष्ट्रियले,
बालेनलाई, बालेनको टिमलाई, रवि बाहेक बालेनलाई मात्रै भन्नु खोज्नुभयो तपाईँले?
जसलाई पनि यो जो पनि हुनसक्छ होइन, रवि दाईलाई पनि गर्यो होला, तर रवि दाई मान्नेवाला छैन नि त।
ए त्यही भएर बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्छन्, त्यो शक्ति चाहिँ बालेनलाई पाउँछ।
एसपिपी पास गर्ने बित्तिकै अब सुन्नु न तपाईँ, अब एसपिपी पास रवि लामिछाने नगरोस् त फेरि यो सरकार ढलाइदिन्छ, यो सरकार ढल्छ।
ए ए
अबको 6 महिना 1 वर्ष हेर्नुहोस् ल तपाईँ, हेरी बस्नुहोस्, सरकार ढल्छ फेरि पनि।
मान्छे एसपिजी पास गराउनकै लागि बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्छन् एउटा शक्ति, विशेष विदेशी शक्ति त्यसो भए।
एसपिपी पास गर्यो भने देशद्रोही हुन्छ नि त। एसपिपी पास गर्यो भने जनतालाई एकदम तपाईँहरूलाई हुन्छ नि आँखामा, हाम्रो आँखामा चाहिँ कालोपट्टि बाँधेको छ क्या अहिले।
अनि तर पवित्राजी सुन्नुहोस् त, तपाईँ आफै काङ्ग्रेस पार्टीमा आबद्ध हुनुहुन्छ, काङ्ग्रेस एमाले तत्कालीन नेकपा माओवादी केन्द्र भएरै एमसिसी पास गरायो होइन त? त्यही एमसिसी पनि एसबिपीको एउटा
अब खारेज गर्नु पर्यो नि त, बालेनले रवि लामिछानेले खारेज गर्नु पर्यो नि नयाँ सरकारले, बहुमतको सरकार छ त, अब त जे गर्न पनि पाइन्छ। हिजोको सरकारले गलत गरे भन्दिनँ म, गलत गरेन भनेर भन्दिनँ।
लाग्छ भने, लाग्छ भने।
हिजो सडकमा प्रतिपक्षमा हुँदाखेरि रासोपाले विरोध गर्यो एमसिसी पास गर्नु हुँदैन भनेर, आज तपाईँहरू एमसिसी खारेज गर्ने ठाउँमा हुनुहुन्छ।
हो हो हो।
एमसिसी खारेज गर्नुहोस् त ल, खारेज गर्नुहोस् एमसिसी।
होइन, राष्ट्रसभाको त कोहीले पनि एमसिसी विरोध गरेर देखिँदैन त, किन हो?
होइन, प्रतिपक्षमा हुँदा त गराएको थियो त, अब प्रतिपक्षमा हुँदा अहिले त नामै निकालेको छैन, अहिले पुरै उहाँहरू योगा गरिरहनु भएको छ,
अहिले के अहिले हर्क साम्पाङ चाहिँ एमसिसीको विरोध गरिराख्नु भएको छ उहाँले, होइन?
उहाँले गरिरहनु भएको छ, उहाँहरू नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। अब उहाँहरू होला, अब सिकाउनु पनि पर्छ, किनकि सबै हिजो रवि दाईले भन्यो सडकमा अभियन्ता हुँ भनेर, अझै पनि मै हुँ भनेर हिँड्यो भने यो चल्दैन अब भनेर भनिसक्नु भएको छ। त्यतिको चाहिँ प्रशिक्षण दिनु पर्थ्यो
तपाईँ जस्तो एउटा युवा अब त यो काङ्ग्रेस एमाले यो नेकपा यो माओवादी केन्द्र भन्ने बढाइसक्यो, अब यिनीहरूको भविष्य छैन भन्ने ठाउँमा किन पुग्नुभयो तपाईँ? अन्त कङ्ग्रेसको भविष्य छ अब।
होइन। गगन थापा छ नि त,
गगन आफै त अनि राजनीतिमा हताश भएर राजीनामा दिए, हेर्नु त 3 महिना नहुँदै
होइन, दबाबमा राजीनामा दिन लगेको गगन थापै आउनुहुन्छ। गगन थापालाई देशको चिन्ता छैन, हामी जस्तो युवा पुस्ताको भविष्य उहाँमाथि छ, उहाँ चुप लाएर बस्नुहुन्छ।
गगन थापा आउनु। होइन, एउटा चुनाव हार्दैमा उनले राजीनामा किन दिए? किन त्यो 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 पराजित मानसिकताको उपज होइन?
त्यही त भने त किन दिए, दिनु हुँदैन हो, दिनु हुँदैन, दबाबमा दिएको भनिरहेको छु त, दबाब दिइरहेछ राजीनामा दिनलाई।
होइन, त्यत्रो नेता चाहिँ अनि दबाबमा पर्ने हो त?
होइन, यो कुरा पनि बाहिर आउँछ।
गगन थापा जस्तो देश बनाउँछ भन्ने नेता दबाब प्रभावमा परेर राजीनामा दिने हो त?
त्यत्रो चुनाव त हराइदियो, अनि यिनीहरूले दबाबमा पारेनन् होला त। तपाईँ संसारमा तपाईँ हरेक मान्छेसँग लड्न सकिन्छ र कि, तर आफ्नो घरको भित्रको मान्छेसँग लड्न सकिँदैन।
ए बरु पराईसँग दुनियाँसँग लड्ने छ तर आफ्नै मान्छेसँग लड्न सकिँदैन।
लड्नु हिजोको दिनमा गगन थापा प्रतिपक्षसँग कति लडेर आयो त, कराए, लडेर आए, तर विशेष महाधिवेशनबाट सभापति बन्नुमा त आफ्नै घरभित्र लड्नु पर्यो नि त।
गगन थापाको विषय चाहिँ अर्को के पनि छ भने जस्तो राष्ट्रमा भूमिमा आइराख्दाखेरि त्यो नक्कली चिरकोटो देखाएर रवि लामिछानेले सहकारी ठगको ट्याग भिराउने काम जसरी गगनले गरे त्यही कारण उनलाई हराए पनि भन्छ, त्यसमा कतिको सत्यता?
त्यो गलत हो, त्यस्तो हुँदैन। त्यो अदालतले भनेको कुरा त्यो पेपरमा देखाइसक्नु भएको छ उहाँले। यो तपाईँको यो कुरा चाहिँ कस्तो भने यो प्रतिपक्षमा बस्नेले गर्ने विरोध, यो विरोध हो क्या। यो रवि दाइले पनि गर्नु भएको छ, उहाँले पनि गर्नु भएको छ, रवि दाइले पनि चुस्सा चुस्सा दिनुभएको छ नि त होइन, अनि उहाँले पनि बोल्नु भएको छ। अनि अब अहिले मलाई के लाग्छ भने रवि दाईलाई पनि अहिले अलिकति पछुतो चाहिँ लागिरहेछ। दाईले मलाई रवि दाई नै यो देशको प्रधानमन्त्री बन्नुपर्छ, रवि लामिछाने, बालेनलाई बनाउनु हुँदैन।
हो होइन, रविको अहिले जस्तो सहकारी ठगी बाइकको अहिले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ फिर्ता हुने विषयमा अहिले जस्तो अहिलेको सरकारको महाधिवक्ता कार्यालयले जस्तो सविता भण्डारी हुनुहुन्छ त्यो कार्यालयले अदालतमा भन्नाले पत्र पठाए, तर अहिले यो विषयमा सर्वोच्चमा रिट पर्यो त्यसका विरुद्ध, र अब यसको विषयमा अब पेशी हुँदैछ भन्नाले अब सुनाइ हुँदैछ सायद, अब हिजो घोडे जात्रा भएर भएन होला, अब हुन्छ कि के हो, अब आज भोलि नै होला। के छ तपाईँ त्यसो भए रवि लामिछानेको सहकारी ठगी बाहेकको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ पनि?
मुद्दा भनेको त्यसमा कतिको सत्यता छ, प्रमाण छ कि छैन, त्यसको आधारमा यदि प्रमाणै छैन, हिजोको दिनमा चाहिँ प्रतिशोध साधेको भनिराख्दाखेरि अदालतले यसलाई चाहिँ अलिकति निष्पक्ष रूपमा हेर्नु पर्यो होइन, त्यो फाइल खोल्नु पर्यो।
हो
यदि प्रमाण भेटिएको खण्डमा त हामीले भनेर हुँदैन हेर्नु होइन, हामी कोही पनि होइन, हामी न्यायालय होइन, अदालतले गर्छ।
हो
तर यदि प्रमाण नभएको खण्डमा उहाँको मुद्दा फिर्ता हुनुपर्छ भन्छ। प्रमाण त चाहियो नि त, प्रमाण भएपछि फेरि हामीले हुँदैन भन्न त मिलेन नि त।
प्रमाण नभइकन 4-5 वटा जिल्ला अदालत मुद्दा चल्या होला त केही
अब त्यही जीबी राईले फसाएको भनिरहनु भएको थियो दाइले, दाइ अब जीबी राईले समातेर लिएर आउनुहोस् रवि दाइ, तपाईँ अब तपाईँको बहुमतको सरकार छ, तपाईँले त जे गर्नु पनि पाउँछ, एमसिसी खारेज गर्नुहोस्, जीबी राईलाई लिएर आउनुहोस्, पक्रिनुहोस्, हाल्नुहोस्, तपाईँ क्लियर भइहाल्यो नि। उहाँले भन्नुभएको जीबी राईले फसाएको भनेर
जीबी राईले ल्याउन सक्ला त अबको सरकार?
ल्याउनु परेन,
हो, कहाँ होला जीबी राई हेर्नुहोस् त।
रवि दाइले सोध्नुपर्छ, दाइ ल्याउनुहोस्, अब तपाईँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ, तपाईँले लिएर आउनुहोस्, तपाईँको मुद्दा खारेज गर्नुहोस्, जीबीलाई भित्र जेल हाल्नुहोस्, को कसले भ्रष्टाचार गरेको छ, म मेरै पार्टीको मान्छेले पनि भन्दिनँ, कङ्ग्रेस एमाले माओवादी को कसले गरेको छ त्यसलाई लिएर आएर जेल हाल्नुहोस्।
हो अब चाहिँ बहाना गर्न पाइँदैन रवि बालेन होइन, अब त जनताले त अभिमत दियो नि त।
पाइँदैन। अब उहाँले हिजो भन्नु भएन, अब जनताले 38 दिन पनि हामीलाई सहँदैन भनेर भन्नुभएको छ, हिजो बोल्नु भएको छ। दाइ
जीबी राई ए ल्याऊ, जीबी राईलाई खोजेर ल्याऊ।
जीबी राईलाई खोजेर ल्याएर दाइ त क्लियर भइहाल्यो नि, सधैँभरि त अबको 20 वर्ष दाइ यो देशको प्रधानमन्त्री।
होइन, अब जीबी राईले ल्याउन सकिएन भने के होला?
सकिएन भने दाईको अब मुद्दा चलिरहन्छ, मुद्दा चलिरहन्छ, दाई फेरि सरकार ढल्ने बित्तिकै दाई जेल जान्छ।
ए
त्यही हो। त्यही भएर आफ्नो पार्टी हुँदाखेरि यो बहुमतको पार्टी सरकार तपाईँहरू हुँदाखेरि आज जनताले आँखा चिम्लेर तपाईँहरूलाई मत दिएका छन्, विश्वास गरेका छन्, भरोसा गरेका छन्। त्यो विश्वास र त्यो भरोसा नतोड्नुहोस् दाई। तपाईँहरूले राम्रो काम गर्नुभयो भने अबको 20 वर्ष, अबको 50औँ वर्ष पनि तपाईँहरूकै सरकार रहनेछ, हाम्रो समर्थन रहन्छ तपाईँहरूको सरकारलाई भन्न चाहन्छु। र बालेनभन्दा चाहिँ एकदमै राम्रो चाहिँ रवि लामिछाने हो अहिलेको परिस्थितिमा चाहिँ।
तर भन्छ नि मान्छेले रवि लामिछाने बढी बोल्छन्, वाकपटुता छ, राम्रो भाषण पाउनु न, राम्रो बोलेर बोलेर गिनिज बुकमा नाम लेखायो, तर काममा त बालेन अगाडि छ महानगरलाई बनाउनमा।
बोल्नु परेन, बोलेर आएको मान्छे हो, बोलेर आएको, गिनिज बुकमा नाम लेखाएको मान्छे हो। अनि के गर्यो? काठमाडौँ महानगरपालिकामा त गर्यो नि, अन्य देशमा कसले गर्यो? देश बनाउनु परेन?
त्यही त, अब देश बनाउनु त हुँदैछ त प्रधानमन्त्री, अब बनाउनको लागि अवसर त दिनु पर्ला भन्दैन?
अनि देश बनाउनु पऱ्यो नि त। अनि त्यस्तो घमण्डले प्रधानमन्त्री बन्दैन, बन्दैन त्यस्तो घमण्डले।
ए पोलिटिकल क्यारेक्टर राम्रो छैन।
जनताको घरमा जान सक्नुपर्छ, जनताको आँगनमा जान सक्नुपर्छ, जनताको आवाज बोल्न सक्नुपर्छ। खोइ जनताको आवाज सम्बोधन गरेको आजसम्म बालेन शाह चुइक्क बोल्नुभयो? तपाईँहरूको मिडियामा हामीसँग बोल्नुभयो? कसैले पनि एउटा अन्तर्वार्ता के अरे बालेन शाहको लिन सकेको छैन अहिलेसम्म। नेपालको पत्रकारहरूले, मेन स्ट्रिमको मिडियाले त लिन सकेको छैन। अनि यो घमण्ड नभए के त? कोहीसँग नबोल्ने, ठनक ठनक भयो, हिँड्यो, कोट लायो, अनि ल अब म यो कालो चस्मा लायो, टक्क म यो हिरो, म यो संसारमा कोही हुन सक्दैन, अब म बाहेक कसले गर्छ भन्ने हिँड्यो, हुँदैन।
कालो चस्मा लायो होइन।
यो घमण्डले चल्दैन। रवि दाईले भने जस्तो प्रत्येक सांसद अब जनताको घरमा देखिनुपर्छ, चौतारामा देखिनुपर्छ, सडकमा देखिनुपर्छ भनेर भनिरहनु भएको छ। बालेन शाह पनि देखिनुपर्छ त्यसरी नै। काठमाडौँ महानगरपालिकाभित्र सुकुम्बासी बस्ती भत्काएको जस्तो हुँदैन यो देश बनाउनलाई है। त्यही भएर यो देश बनाउनलाई जनताको घरमा जान सक्नु पर्यो, जनताको दुःखको कुरा चाहिँ एउटा शब्दमा उच्चारण गरेर सम्बोधन गर्न सक्नु पर्यो रवि दाईले जस्तो।
ल यो एकचोटि यो तपाईँले यो हेर्नु होला पवित्राजी, यो हेरेर मलाई पढेर सुनाउनुहोस् ल। जस्तो रुटिन अफ नेपालका सञ्चालक भिक्टर पोले एउटा लेख्नु भएको छ, त्यसमा बालेन शाहको त्यो प्रतिक्रिया पढ्नुहोस् अनि त्यसपछि जवाफ दिनु होला। ल
रवि लामिछाने, बालेन शाह लगायतले आगामी सरकार गठनबारे नियमित छलफल गरिरहेका छन् र नयाँ सरकार एक हप्ता वा 10 दिनभित्र बन्ने सम्भावना रहेको छ।
अब बालेन शाहको प्रतिक्रिया,
बालेन शाहले कमेन्ट गर्नुभएको रहेछ, हो र मलाई नि भन न यार रे।
अब त्यसपछि फेरि भिक्टरको रिप्लाई हेर्नु।
भन्नलाई फोन उठाउनु पर्यो नि हजुरले।
ल अन्त प्रधानमन्त्री बन्ने मान्छेको यो कमेन्टमा दोहोरी चलिरहेको छ, हिजोको कुरा हो यो।
आयो यस्तो यस्तो कमेडी त हाम्रो देशमा प्रधानमन्त्री छ अनि बन्ने भन्छ, के भन्नु होइन
भन्नाले यो कस्तो लाग्यो यो त कमेन्टमा जुहारी पर्यो नि, यार स्याहार भनेर बोलिरहेको छन् प्रधानमन्त्रीले। हुन त यार भन्नै नपाइ नमिल्ने त होइन,
यार। अब उहाँ त अब उहाँको विगत हेर्ने हो भने त यार भन्नै सुहाउँछ होइन।
होइन यारै भन्नु नहुने त होइन, तर प्रधानमन्त्रीले अलि यस्ता त्यो सामान्य त्यो होइन प्रतिक्रिया दिइरहने कमेन्ट
अब होइन, ब्याकग्राउन्ड हेरेर पनि थाहा हुन्छ नि त कुन ठाउँबाट आएको होइन। त्यो ठाउँमा त हिजोको दिनमा त बोल्ने त्यही हो नि त, मेयर भएपछि पो बोल्नु भएन होला होइन। अहिले अब सांसद, अब यत्रो सांसदै बनिसकेपछि होइन।
मान्छे यो अभिव्यक्तिले नि उनलाई राष्ट्रको अभिभावक जस्तो होइन ठाउँमा पुर्याउन त्यति राम्रो छैन।
छैन छैन दाइ, तपाईँमा एकदम हामी त सानै हो होइन, तपाईँहरूबाट सिक्ने हो।
त्यसो भए
तर हामी जति जनताको समस्यासँग नजिक छौँ नि, एउटा युवा भएर पनि होइन, तपाईँ त्यति नजिक हुनुहुन्न जस्तो लाग्छ। अनि त्यही भएको भएर अब तपाईँले पनि रवि दालाई समर्थन गर्नुहोस्, रवि दालाई प्रधानमन्त्री बन्नुहोस्, बरु बस्नुहोस् तपाईँ एक ठाउँमा, त्यही भन्छु म त बालेन शाहलाई।
रवि नै ठिक छ। हस्, धन्यवाद तपाईँलाई यो समयको लागि।
रविलाई देशको माया छ, रविको आँखामा हेर्नु, अनुहारमा हेर्नु।
तपाईँ त राष्ट्रमा प्रवेश गर्नुहुन्छ कि क्या हो?
प्रवेश होइन, त्यस्तो होइन, होइन म होइन, यो देश च्यानलको कुरा होइन, यो त मलाई त यो धेरै अगाडि आएको कुरा हो।
ए भयो भन्नाले च्यानल मिलाइराख्नु भएको छ।
तर मलाई के लाग्छ भने राजसभाभित्र पनि त राम्रा राम्रा मान्छेहरू अहिले सांसद भएर छिरेका छन् नि, ज्वाला दिदीहरू भयो होइन, हाम्रै साथीहरू सोम शर्माहरू भयो होइन, अनि उहाँहरू त हिजो सडकबाट आउनुभयो हो नि त। अनि सडकका मान्छेहरू आज सदनमा पुगेका छन्, साथीभाइहरू खुसी नै लाग्दो रहेछ त्यो ठाउँमा पुग्दाखेरि।
ओहो
त्यो ठाउँमा भोलि जनताको आवाज उहाँहरूले उठाउन सकोस् होइन, जनताको मुद्दाहरू उठाउन सकोस्, शुभकामना दिन चाहन्छु उहाँहरूलाई। तर राजसभा प्रवेश भन्ने हुँदैन, आफ्नो पार्टीप्रतिको आस्था र अडान त सधैँ रहन्छ। अनि तर मलाई केही हदसम्म चाहिँ राजसभाले यो देशमा परिवर्तन गराएको चाहिँ हो, म त्यो चाहिँ मान्छु। किनकि ठुला दलहरूले हिजोको दिनमा युवा पुस्ताहरूलाई ठाउँ दिएको भए सायद यो अवस्थासम्म आउँदैन थियो होला। आज राजसभामा 182 जना सांसद हुँदैन थियो होला।
ओहो
आज कङ्ग्रेस, एमाले, माओवादीमा तपाईँले भर्खरको युवा पुस्ताले कहाँ देख्नुभयो त?
ओहो
देखेको छैन नि त। हिजोको दिनमा के थियो भने ठुला दलमा चाहिँ एउटा व्यक्तिले राजनीति गर्नको लागि उसले 60 वर्ष पुग्नै पर्छ भन्ने थियो नि त।
ओहो ओहो त्यो त ब्युरोक्रेसी जस्तो थियो होइन, भन्नाले उसले रिटायर्ड लिएपछि बल्ल हाम्रो पालो।
त्यो चिजलाई बल्ल पालो आउने
अहिले त हामी जस्तो अलि योग्य विज्ञ अथवा समाजमा के गर्न सक्छ भने लायकको मान्छे देख्यो भने सांसद भनौँ त्यो अवसर आएको छ नि युवा पुस्ताको लागि, त्यो सकारात्मक हो नि होइन।
हो। यो परिवर्तन, यो सकारात्मक परिवर्तन रासोपाले गरे
त्यो दारी जुङ्गा फुलाउनु पर्ने जस्तो छैन नि त हिजो
छैन अहिले त रासोपाले। किनकि रासोपाले एउटा परिवर्तन के गर्यो, एउटा 28 वर्षको युवाले पनि, एउटा 28 वर्षको छोरीले पनि यो देश हाँक्न सक्छ, यो देशको समस्या मुद्दा उठाउन सक्छ, उसलाई पनि यो देशको चिन्ता छ, उसले गर्न सक्छ, समयमै दिनुपर्छ, उमेरमै दिनुपर्छ भनेर यो देशमा परिवर्तन गरे हो।
भन्ने कुरा प्रमाणित गर्यो होइन।
यो ठुला दलले सिक्नु पर्छ, सिक्नु भयो।
होइन यही भन्दाखेरि बालेन शाह हेर्नु त भर्खर 35-36 वर्ष हुँदैछ, सबैभन्दा अहिलेसम्म कि यो देशको इतिहासमा होइन सबैभन्दा कलिलो उमेरमा प्रधानमन्त्री हुने, कान्छो उमेरको प्रधानमन्त्री हुने उमेरको रेकर्ड तोड्ने हुनुहुन्छ उहाँले।
अनि घमण्ड भयो नि त सबैभन्दा राजनीतिमा, यहाँ सुन्नु न तपाईँ, राजनीतिमा सबैभन्दा बढी बिग्रेको घमण्डले बिग्रेको थाहा छ नि तपाईँलाई? केपी ओली घमण्डले बिग्रेको।
ए उहाँको घमण्ड, उहाँको उमेर होइन घमण्ड।
के म उहाँलाई घमण्ड भन्दिनँ, विगतको राजनीतिको व्यक्तिहरू हेर्नुहोस्, अब आर्जु देउवा पनि घमण्डले बिग्रिया होला, केपी ओली झन् सबैभन्दा बढी घमण्डले बिग्रेको होइन।
होइन सबैभन्दा देशकै कान्छो प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि त बालेन शाह, त्यसमा तपाईँले साथ नदिने?
यिनीहरूले हो कान्छो प्रधानमन्त्री बन्ने व्यक्तिले त अनि हिजोको यिनीहरू हिजोको नेताहरू घमण्डले सिद्धे, म त सिद्धिनु हुँदैन, मेरो घमण्ड त म संयमित हुनुपर्छ, मैले यो देशको जनताको मुद्दा उठाउनुपर्छ, म किन यस्तो भइराखेको छु भनेर एकचोटि आफूले आफूलाई प्रश्न गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो।
ए होइन घमण्ड चाहिँ कसरी लाग्यो बालेन शाहले? किन घमण्ड?
खोइ त कहीँ देखिँदैन त, तपाईँहरूले अन्तर्वार्ता दिँदैन, दिन्छ त?
बोल्दै बोल्दैन, देखिँदै देखिन्न, लुकेर बस्ने।
अनि भने त त्यो घमण्ड होइन त, अन्तर्वार्ता लिएर देखाउनु त ल नेपालको कुन चाहिँ मिडियाले अहिले त्यो।
उनी महानगरको प्रमुख भएपछि एउटा सार्वजनिक अन्तर्वार्ता दिएको छैन उनले।
अब अस्ति त्यत्रो जितेर त दिएन, अब झन् मेयर हुँदा के जित्यो दिन्थ्यो भनेको मेन स्ट्रिमको मिडियाले लिन सकेको छैन। अनि ल एउटा मात्रै अन्तर्वार्ता, ल 5 मिनटको मात्रै अन्तर्वार्ता बालेन शाहको लियोस् त ल, किन नबोले बालेन त यार?
मान्छे
तपाईँ यो देशको कान्छो प्रधानमन्त्री, बोल्नु पर्दैन तपाईँ, चुइक्क बोल्दैन त यार। आम्मामामामामा, यो त केपी ओलीको भन्दा बढी घमण्ड देखियो।
घमण्डै हो, घमण्डले फुलफुले हो।
अनि पुरै घमण्डले फुलेर हिँडेछ, गमक्क परेर हिँडेछ, न बोलेछ कोहीसँग, न के भनेछ, न फोन उठाएको छ।
त्यत्रो राजसभाको अभिमुख कार्यक्रममा 2 दिनमा आएनन् एकचोटि पनि।
अनि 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 त्यत्रो त्यो नजाने मान्छे त किन राजसभाबाट उठेको त? एक्लै उठेको हुन्थ्यो त। अनि हिजो प्रशिक्षण जानु पर्दैन, सम्बोधन गर्नु पर्दैन? रवि दाई बिरामी थियो, बिरामी मान्छे पनि गएर सम्बोधन गर्यो त।
तपाईँले फेरि अर्का कार्यक्रममा किन ढुङ्गा हान्न खोज्नुभयो?
के ढुङ्गा हान्नु, म त यो देशको जनता हो नि, जानु पर्दैन भने हामी यो देशको नागरिक हो, यो देशको नागरिक हो।
किन जानु नजानु त बालेन शाहको विवेकको कुरा होला, बालेन शाहको इच्छाको कुरा होला नि।
यो प्रधानमन्त्री भोलि बालेन शाह रवि जो बने पनि त्यो हाम्रो पनि प्रधानमन्त्री हो, हामीले पनि आवाज उठाउन पाउँछ, हामी नागरिक हो यो देशको। के मेरो देशमा चाहिँ यिनीहरूले जे पनि गर्न पाइन्छ? प्रधानमन्त्री भयो गृहमन्त्री भयो भन्दैमा पाइँदैन, खबरदारी हामीले गर्न पाइन्छ, हामी नागरिक हो यो देशको।
लास्टमा हजुर,
अनि उहाँ हाम्रो प्रधानमन्त्री बन्दैछ भने हाम्रो प्रधानमन्त्रीले हाम्रो कुरा सम्बोधन गर्नु पर्दैन, बोल्नु पर्दैन? हामीलाई बालेन शाह बोलेको मनपर्छ, हामीलाई बालेन शाह बोल्नुपर्छ। त्यही भएर उहाँ नबोलेसम्म हुँदैन, बोल्नुपर्छ, जनताको कुरा सम्बोधन गर्नुपर्छ। हामी आउँछौँ त्यहाँ सुन्नलाई।
अब अन्त्यमा एउटा मात्रै, जस्तो गगन थापा हारेको चाहिँ अर्को पनि एउटा प्रसङ्ग किन भन्नाले चर्चा गर्छन् मान्छे भने, म अब सम्पत्ति छानबिन, भ्रष्टाचारको छानबिन हाम्रै पार्टीको पूर्व सभापति शेरबहादुर देउवाबाट गर्छु भन्नुभएको थियो, त्यही भएर हरायो भन्छन्। हो, त्यही भएर हो। उहाँले अलिक बढी पनि बोल्नुभयो क्या होइन?
अब हुन त मान्छे धेरै इमान्दार भयो, राम्रो भयो, सोझो भयो भने त हराउँछन् नै होइन। अब अलिकति यो फटाइ नै बोल्नुपर्छ राजनीतिमा चाहिँ, त्यो पनि नहोला।
होइन, उहाँले त देउवाबाटै म सम्पत्ति छानबिन गर्छु, भ्रष्टाचारको छानबिन गर्छु भन्नुभयो नि त चुनाव अगाडि।
त्यो त अनि
त्यसरी भन्न कतिको जायज हो?
किन जायज होइन त? अब सबैजनाले सम्पत्ति छानबिन गर्नुपर्छ गर्नुपर्छ भनिराख्दाखेरि एउटा त्यो बोल्नु त उहाँको हिम्मत हो नि, साहस हो नि।
अब पिटाइ हान्नु छ, पार्टी सभापति बन्न भने गलत तिनु छ, अनि
कोही मान्छेले आफ्नो घरभित्रको बाउले गलत गरेको छ भने त्यो गलतको विरुद्धमा बोल्छु म भनेर भन्नु त अनि ठुलो हिम्मत हो नि। कुटाइ खानुभयो त्यसमा त हामी पनि दुःख लागेको छ। यो कुटाइ त केपी ओलीले खानु पर्थ्यो होइन, शेरबहादुर देउवाले खानुभयो होइन, उहाँको घमण्डले त उहाँले खानु पर्थ्यो।
त्यस्तो भन्न नमिल्ला, त्यस्तो भन्न नमिल्ला।
बिचरा अहिले उहाँको बुवा बित्नु भएको छ, केही नभनौँ होइन, माया लाग्छ।
होइन, यहाँ हेर्नु त कार्की आयोगले प्रतिम बुझाएपछि महेश बस्नेतले भन्न थालेछ, यदि केपी ओलीलाई कारबाही गर्ने कुरा त्यहाँ लेखिएको रहेछ भने गृहयुद्ध हुन्छ, गृहयुद्ध हुन्छ।
अनि अब महेश बस्नेत आएको सिद्धियो, अब सिद्धियो, अब के को गृहयुद्ध भएको जति पैसा सबै सिद्धायो होला चुनावमा, कहाँको गृहयुद्ध गर्नलाई अब त्यो विदेशी शक्तिबाट पैसा लिएर आउनुपर्छ। अब कहाँको गृहयुद्ध हुन्छ, के को हुन्छ गृहयुद्ध, केही न के घमण्ड उहाँको पनि लास्टै क्या।
त्यही भएर हारे हो महेश बस्नेत त।
अनि हारेन त यार, बलात्कारको मुद्दा परेको छ, के के परेको छ होइन, उसकै विरुद्धमा उसकै गर्लफ्रेन्ड उठ्याएको छ। अनि त्यही भएर यो नेताहरूप्रति हिजोको नेताले के गर्यो, गलत गर्यो ठिक छ हिजोको नेताले, तर अबको नेताले त गर्नु भएन नि त होइन। अबको नेता त संयमित हुनु पऱ्यो नि त अबको नेता त।
हजुर।
त्यही भएर म बालेन दाईलाई मैले गाली गरे होइन क्या, दाई तपाईँले सम्बोधन गर्नै पर्छ। तपाईँ यो देशको प्रधानमन्त्री, 3 करोड नेपाली जनताको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। तपाईँलाई आज यति धेरै युवा पुस्ताले समर्थन गरिराखेको छ भने तपाईँ नबोलेर, तपाईँ चुइक्क नबोलेर, तपाईँ आफ्नो खुसीले हिँडेर त्यो हुँदैन। तपाईँ यो देशको जनताको मान्छे हो तपाईँ। त्यही भएर आउनुहोस्, खुलेर आउनुहोस्, खुलेर बोल्नुहोस्। के को डर छ तपाईँलाई बोल्नलाई होइन? डर त छैन होला केही पनि। यो देशको प्रधानमन्त्री बनाउँदैछन् यो देशका जनताले।
मान्छे पब्लिकमा आएर जनताकोसँग आँखा नजुधाउने मान्छे तिमी प्रधानमन्त्री हुन सक्दैनौ, यही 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 चरित्र देखायो भने त्यही भन्न खोज्नुभयो नि तपाईँले बालेन शाहलाई।
हुँदैन, हुँदैन हो, एकदम 100% हो। उहाँलाई म त्यही भन्छु, तपाईँ जबसम्म तपाईँ जनताको आँखामा आँखा जुदाएर बोल्न सक्नुहुन्न, जनताको मुद्दा उठाउन सक्नुहुन्न, तबसम्म तपाईँलाई कसरी प्रधानमन्त्री मान्छन् जनताले? रवि लामिछानेले जस्तो उठाउन सक्नु पऱ्यो नि, गल्ती नै गऱ्यो भने आँखा जुदाएर, छाती फुलाएर, छाती ठोकेर बोल्छन् दाइ। हो ल लिएर आउनुहोस् त प्रमाण, सहकारी मैले कहाँनिर ठगेँ? हँ, जतिपटक जेल बसोस् न, जेलभित्रैबाट सन्देश आउँछ दाइको, बाहिर आएर पनि बोल्छन्।
हर्क र बालेनमा कुन रोज्ने तपाईँले रोज्दाखेरि?
हर्क साम्पाङ नि
किन हर्क साम्पाङ रोज्नुहुन्छ?
जनताको नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ।
सँगै साथमा होइन?
अनि ढुङ्गा बोकेको छ, जनताको घरमा पुगेको छ, माटोमा खेल्या छ होइन, विदेशी शक्ति कुनै पनि शक्तिबाट परिचालित छैन, निष्पक्ष स्वच्छ, आफ्नै दुनियाँमा म आफ्नै देश बनाउँछु, मैले सक्ने जति बनाउँछु। 7 सिट कति ल्याउनु भयो होइन हर्क साम्पाङले होइन, त्यो ल्याउनु त चान्चुने कुरा होइन नि त।
हो, समानुपातिकमा 4 सिट, प्रत्यक्ष 3 सिट। हो, 3-4 महिनामै खोलेको, 3-4 महिना राष्ट्रिय पार्टी बन्यो, राप्रपालाई पछाडि पार्यो।
अनि त्यही त, अनि राप्रपा 1 सिट त होला, 2-3 सिट होला, त्यही त हो होइन।
हो, ज्ञानेन्द्र साईको कुरा गर्दैछु नि, त्यो ज्ञानेन्द्र साई बाइक कसैले जितेन प्रत्यक्षमा।
अनि त्यही भएर अनि हर्काको त अनि हिम्मत त मान्नु पऱ्यो नि त। हर्कालाई साँच्चीकै यो देशको माया छ क्या बिचरा। विगतमा पनि त चुनावमा लड्दाखेरि रिक्सा चढेर हिँड्थ्यो होइन, टेम्पोमा हिँड्थ्यो, त्यस्तो मान्छे हो नि त।
हो, एक्लै हिँड्थ्यो होइन।
त्यही भएर अनि बालेन शाहसँग त कहाँ तुलना गर्नै मिल्दैन।
हस् पवित्रजी, यो समय संवादलाई धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।